ल, अब यहाँ हेर्नुहोस् है त, सिचुएसन जजमेन्ट टेस्ट अथवा सिचुएसनल जजमेन्ट टेस्ट भनेको कस्तो खालको टेस्ट हो त भन्दा, मैले यसको बारेमा तपाईँहरूले हेर्नु पनि भयो होला है, के के कुराहरू छ, कसरी हुन्छ भनेर नि हेर्नुभयो होला। जेनरली कस्तो हुन्छ भने तपाईँहरूलाई विभिन्न सिचुएसनहरू आउँछ, त्यो सिचुएसन अनुसार चाहिँ तपाईँहरूले के गर्नुपर्छ भन्ने कुराहरू तपाईँहरूलाई थाहा हुनु पर्यो। अथवा कुनै सिचुएसन अनुसार यदि अर्गनाइजेसनको कुरा हो भने अर्गनाइजेसनल हिसाबमा हेर्नु पर्यो, इथिकल कुरा हो भने इथिकल हिसाबमा हेर्नु पर्यो, जुन चाहिँ त्यो सिचुएसनको लागि बेस्ट छ है, हो त्यसलाई चाहिँ सिचुएसनल जजमेन्ट टेस्ट भनेर भनिन्छ। तपाईँहरू कतिको चाहिँ ट्याक्टफुल हुनुहुन्छ, कतिको तपाईँहरूले चाहिँ त्यो काममा आफ्नो माइन्डलाई युज गर्न सक्नुहुन्छ हैन, हो यो कुरा चाहिँ के हुन जान्छ, सिचुएसन रियाक्सन जजमेन्ट टेस्ट को मेन उद्देश्य हुन जान्छ। जेनरली अब यहाँनिर विभिन्न वेमा चाहिँ यिनीहरूलाई बुझाइरहेको हुन्छ। यो एउटा भनेको most and least effective responses भनेपछि कुनै कुरा मानौ तपाईँहरूले कुन चाहिँ बेस्ट रेस्पोन्स हुन्छ त्यो रेस्पोन्स दिनुहुन्छ भने त्यो मोस्ट इफेक्टिभ भयो। लिस्ट इफेक्टिभ भनेको सबैभन्दा कम प्रभाव पार्ने, त्यसलाई चाहिँ के भनिन्छ, लिस्ट इफेक्टिभ रेस्पोन्स भनेर भनिन्छ। जस्तै यो एकपटक तपाईँहरूले एकचोटि यो पढ्नु है, यो एउटा सिनारियो दिएको छ, यो सिनारियो दिएको छ र सिनारियो पढिसकेपछि पढिसक्यो भनेर मलाई भन्नु है। पढिसक्नुभयो? तपाईँले एउटा कुनै पोजिसन दिएको छ है, कुनै एउटा पोजिसन दिएको छ, त्यो पोजिसन अनुसार तपाईँले के गर्नु पर्यो त, काम गर्नु पर्यो। पढिसक्नुभयो?
Yes, sir.
ल, अब हेर्नुहोस् है त, एउटा यहाँ सिनारियो 1 आएको छ। के भएछ अरे भन्दाखेरि, a customer has been browsing in your section for about 10 minutes and is looking increasingly dissatisfied and frustrated. He approaches you and asks whether you have a particular book that is looking for, and after checking on your computer, you have to inform him that it is currently out of stock. Review the following responses A to D and indicate which one you believe to be the response to the situation you will be most likely to make and the response to the situation which you would be least likely to make. अब एबिसिडीमा कुन सबैभन्दा धेरै रेस्पोन्स तपाईँहरूले दिन सक्नुहुन्छ, कुन चाहिँ दिन सक्नुहुन्छ? अब यहाँनिर चाहिँ सर्भिस, इथिकल सर्भिस कसरी दिनुहुन्छ? मानौ जस्तै एउटा सिचुएसन इमेजिन गर्नु, मानौ तपाईँले चियाको एउटा कप भर्खर अब चिया बिस्कुट खान मन थियो होला बिहान होइन, राखिराख्नु भएको थियो। अब मानौ तपाईँको फेभरेट एउटा पेट कुकुर छ, कुकुरले के गरिदियो अरे भन्दा अन्जानवश के गरिदियो, त्यसलाई लडाइदियो होइन, तपाईँले चिया खान पाउनु हुँदैन, पोखियो। अब तपाईँ त्यो सिचुएसनमा के गर्नुहुन्छ? अभियसली तपाईँहरूलाई केही कुरा रिस उठ्छ, अरे यार भर्खर पकाएको चिया पोखिदियो भनेर होइन। अब यसमा तपाईँले गर्नुहुन्छ के? त्यसलाई अब के हान्ने हो कि होइन, ठिकै छ जनावर हो, अब कस्तो खालको रियाक्सन दिने त, इथिकल रेस्पोन्स के हुन्छ? मोरल्ली हेर्दाखेरि त्यो कुरा के गर्नुपर्ने, मोरल्ली चाहिँ के गर्नुपर्ने भन्ने यसले रेस्पोन्स मागिरहेको छ। अब के गर्नुपर्ने हुन्छ होला त? कुन चाहिँ तपाईँहरूले चाहिँ ओके यो चाहिँ गर्न हुन्छ भनेर भन्नुहुन्छ, ल भन्नुहोस् त। ओके, बी चाहिँ मोस्ट लाइकली हो भने लिस्ट इफेक्टिभ रेस्पोन्स कुन हुन्छ होला? ओके, भेरी गुड, रूपकले एकदम सही भन्नुभएको छ। कस्तो भन्दाखेरि तपाईँहरूले मेन कुरा भनेको चाहिँ आफ्नो एउटा सर्भिस दिइराख्नु भएको छ नि त, होइन? जब तपाईँहरूले सर्भिस दिनुहुन्छ, मानौ तपाईँको एउटा डिपार्टमेन्ट स्टोर छ, र तपाईँहरूले चाहिँ एउटा राम्रो के भन्ने पिठो अथवा चक्लेट भनौँ न, तपाईँहरूले आफ्नै एउटा चक्लेटको कम्पनी बनाउनु भएको छ जुन मान्छेले एकदम राम्रो लाग्छ, होइन? त्यस्तै खालको चक्लेट अरूले पनि बनाउँछ, होइन? तर मान्छेले जेनरली खोज्ने भनेको त्यो चक्लेट खोज्दो रहेछ यदि तपाईँको स्टोरमा आयो भने। अब तपाईँहरूले चाहिँ के गर्नुहुन्छ अरे भन्दाखेरि लु मानौ एउटा सर्टेन टाइपको चक्लेट चाहिँ सकिएको थियो अरे। अब तपाईँहरूले भन्नुहुन्छ अर्को स्टोरमा जानुहोस् तपाईँ अनि त्यहाँनिर खोज्नुहोस् भन्नुहुन्छ कि होइन, एकछिन कुर्नुहोस् न, अनि त्यसपछि हामी चक्लेटको बारेमा हेरौँला, एकछिन कुर्नुहोस् अथवा म तपाईँहरूलाई होम डेलिभरी गरिदिन्छु, हो त्यस्तो भन्नुहुन्छ त। अन्त अभियसली इथिकल रूपमा हेर्ने हो अथवा अरू कुरा हेर्दाखेरि तपाईँहरूले त मेन काम बिजनेस हो, बिजनेसमा तपाईँहरूले आफ्नो प्रोडक्ट सेल गर्न खोजिराख्नु भएको छ, होइन? सुरुमा त तपाईँहरूले आफ्नो प्रोडक्टलाई पुस गर्नु पर्यो नि त। अरूको प्रोडक्टलाई पुस गर्नुभन्दा अगाडि तपाईँहरूले आफ्नो प्रोडक्टलाई के गर्नुपर्छ त? पुस गर्नुपर्छ। यदि ए वाला रेस्पोन्स हामीले दियौँ भने के हुन जान्छ त? के हुन जान्छ त? ए किन लिस्ट इफेक्टिभ रेस्पोन्स भयो त भन्दाखेरि तपाईँले कस्टमरलाई डिरेक्टली केही हेल्प पनि गरिराख्नु भएको छैन। अर्को कुरा भनेको कस्टमर चाहिँ अनलाइनमा त्यस्तो तरिकाले काम गर्न सक्छ कि सक्दैन त, होइन? अथवा अनलाइनमा गएर चाहिँ त्यो कुराहरू ब्राउज गरेर, होइन, त्यो कुराहरू निकाल्न सक्छ कि सक्दैन भन्ने कुरा एले भन्दैन, त्यही भएर यो चाहिँ ठिक हुँदैन। सी नम्बरको रेस्पोन्स जस्तै give the customer the ISBN of the book so that he can easily and quickly search it out elsewhere either online or at a book shop. यो पनि रिजनेबल रेस्पोन्स हो है। तर पनि तपाईँले कस्टमरलाई अझै दुःख दिइराख्नु भएको छ, त्यो बुकको ISBN number दिनुहुन्छ, अरू बुक पसलमा जानुहोस् अथवा अनलाइन खोज्नुहोस् भनेर भनिराख्नु भएको छ, त्यो पनि भएन। अर्को के भनेछ, suggest he try the Alpstone branch of More Than Pens which is the nearest neighbouring town 14। अब यो त गर्नै मिलेन, 40 मिनट टाढा गएर किताब किन्ने त्यो त गर्नै मिल्दैन, होइन? यो त झन् मिलेन। अब बी चाहिँ किन most effective? Offer to order the book for customer and how long state, offer to call him when the book arrives. यो चाहिँ मोस्ट इफेक्टिभ रेस्पोन्स हो है। तपाईँले धेरै काम कस्टमरले जुन कामहरू गर्नु पर्थ्यो त्यो आफैले गरिराख्नु भएको छ है त। त्यसै गरी तपाईँले त्यो इन्फर्म डिसिजन, कस्टमर ढुक्क हुन्छ नि त, ए ओके उसले मलाई कल गर्छ कति टाइममा किताब आउँछ भन्ने कुराहरू। अर्को कुरा उसले अझै मोर इन्फर्मेसन दिन्छ, सायद त्यो किताब हुनसक्छ मोर इमर्जेन्सी हुनसक्छ त्यो किताबको लागि, होइन? हो, त्यही भएर बी चाहिँ तपाईँहरूको मोस्ट इफेक्टिभ रेस्पोन्स हुन जान्छ यो सिचुएसनको अन्डरमा हेर्दाखेरि। यो चाहिँ मोस्ट इफेक्टिभ अथवा मोस्ट लाइकली र ए भनेको चाहिँ लिस्ट लाइकली हुन्छ। जस्तै सिचुएसन नम्बर 2 लाई हेरौँ त।
ल भन्नुहोस्, डिस्कसन गर्दा हुन्छ। रूपकलाई किन सी जस्तो चाहिँ लाग्छ लिस्ट लाइकली?
त्यो डीमा कमसे कम इन्फर्म त गर्यो, तर सीमा त्यो पनि गरेन, त्यही भएर होला सी चाहिँ।
ओके। अनि मोस्ट इफेक्टिभ रेस्पोन्स चाहिँ कुन हुन्छ होला?
बी हुन्छ होला।
ओके, तपाईँले ठिक भन्नुभएको छ है। अरूले पनि ट्राई गर्नुहोस्, एउटा डिस्कसन क्लास जस्तो तपाईँहरूले बुझ्नु होला। डिस्कसन गरिरहेछौँ हामीले र यो कुरा डिस्कसन गरेर हाम्रो पनि टिमवर्क चाहियो नि त, होइन? अब के भनिरहेछ भने एकजना जो स्टेसनरी सेक्सनको काम गर्ने मान्छे त्यो बिरामी थियो। तपाईँ कफी ब्रेकको लागि भित्र छिर्नुभयो, भित्र छिर्दाखेरि देखिराख्नु भएको छ सबै कुरा के छ त छरपष्ट छ है। अब तपाईँहरूले के गर्नुहुन्छ त भनेर सोधिरहेछ। फर्स्टमा के छ, take a tea break, then on the way back quickly tidy a few bits and pieces if it's still in a state. अब यो कुरा भनेको चाहिँ ओके, यसो सुन्दाखेरि रेस्पोन्स गुड, तर के हो भन्दाखेरि मानौ तपाईँहरूको मेन फ्याक्टर भनेको के हो त कस्टमर। अब तपाईँले टी ब्रेक लिनुहुन्छ, टी ब्रेक लिएर एकछिन आनन्दले बस्नुहुन्छ, आनन्दले लिएर के हेर्नुहुन्छ त ओके पहिलेकै जस्तो अवस्था हुन्छ भने गरौँ। अब मानौ त्यो बेलामा अर्को काम आइदियो, आइदियो भन्दा त्यो त लफडा हुन्छ। हेर्नुहोस् कस्टमरले हेर्दा ए केही कुरा मिलेको छैन, इरेस्पोन्सिबल रहेछ भन्ने टाइपको कुराहरू हुन जान्छ है। र यसले चाहिँ के हुन्छ, ब्याड इम्प्रेसन आउन सक्छ, त्यही भएर not good response. अर्को के छ, go back to your section and ask your team leader whether you can be spared for 10 or 15 minutes to help out at stationery. If agreed, offer your help to the stationery team leader to quickly tidy up the area and take a tea break at 11:30 भनेर भनिरहेछ। यो this is the most effective response अहिलेसम्मको लागि। किन भन्दाखेरि तपाईँले अर्कोलाई हेल्प पनि गर्नुभयो, काम पनि चाँडो सकिन्छ होइन। त्यसै गरी तपाईँले चाहिँ आफूलाई एउटा के देखाइरहन्छ, ओके म चाहिँ एउटा यस्तो मान्छे हो जसले चाहिँ परिआएको खण्डमा हेल्प गर्न सक्छ, जसले चाहिँ कम्पनीको एउटा रेपुटेसनलाई पनि अपहोल्ड गर्न सक्छ, बचाइराख्न सक्छ भन्ने टाइपको एउटा फिलिङ्स तपाईँहरूले प्रोभाइड गरिराख्नु भएको छ। अब अर्को छ केही पनि नगर्ने, स्टेसनरी टिम लिडरले जे छ हेर्छ, उसको काम यो कुरा गर्ने होइन, अलिअलि यताउता त भइहाल्छ नि भन्ने टाइप चाहिँ लिस्ट इफेक्टिभ रेस्पोन्स हो, लिस्ट इफेक्टिभ। यो गर भने के हुन जान्छ त भन्दाखेरि अरूको प्रब्लम मैले किन हेर्ने, अरूको प्रब्लम अरूको हो नि, उनीहरूले हेर्दै गर्छ, मलाई के मतलब भन्ने टाइपको हुन जान्छ। जसको कारण चाहिँ के हुन सक्छ भने कम्पनीलाई नेगेटिभ असर पर्न सक्छ। कम्पनीलाई नेगेटिभ इम्प्याक्ट पर्नु भनेको त हामीलाई पनि इन्डिरेक्टली नेगेटिभ इम्प्याक्टै पर्नु हो। अर्को चाहिँ inform the stationery team leader that is their problem the presentation. Okay, अघि रूपकले भनेको एकदम सही हो, कम्तीमा स्टेसनरी टिम लिडरलाई भन्न त भन्यो होइन, भन्न त भन्यो, तर सी नम्बरमा त भन्दा पनि भनेन। त्यही भएर सी नम्बर चाहिँ लिस्ट इफेक्टिभ हुन्छ र बी नम्बर चाहिँ तपाईँहरूको मोस्ट इफेक्टिभ रेस्पोन्स हुन जान्छ है। त्यसै गरी यसमा हेर्नुहोस् त ल, ओके, यहाँनिर के भनिराख्नु भएको छ? सी चाहिँ लिस्ट होला। यस, सी चाहिँ लिस्ट इफेक्टिभ रेस्पोन्स हो, ठिक छ। तर अब मोस्ट इफेक्टिभ कुन हुन्छ त? ओके, डी चाहिँ मोस्ट इफेक्टिभ। यस, ल रूपक भनिदिनुहोस् त, डी किन मोस्ट इफेक्टिभ भयो? क्वेसनलाई पनि बुझाइदिनु र एन्सरलाई पनि बुझाइदिनु। डी किन मोस्ट इफेक्टिभ, सी किन लिस्ट इफेक्टिभ?
क्वेसनमा चाहिँ त्यो अब जुलाई मन्थमा सेल्स गराउनु छ अनि कसरी गराउँछ जस्तो कुरा गरेको छ। अनि त्यसो हुँदा यता सीमा चाहिँ एफर्टमा सबैभन्दा थोरै एफर्ट दिएको छ, त्यही भएर लिस्ट लाइकली चाहिँ सी भयो।
हजुर।
अनि त्यसै गरी अनि डीमा चाहिँ ए र बी ए र बीमा पनि इफोर्ट चाहिँ दिएको छ, तर डीमा अलि धेरै दिएर डी चाहिँ मोस्ट लाइकली हुन्छ।
Okay, good. Question तपाईँहरूले एकदम ध्यान दिएर हेर्नु होला। के भनिरहेछ, एकदम लेट जुनको कुरा छ यहाँनिर। के भनिरहेछ, एउटा बुक सेक्सन टिम छ है, मिटिङ छ र जो टिम लिडर छ उसले एउटा स्पेसिफिक टार्गेट दिएको छ है। र उसले के भनिरहेछ भने जुलाईको फिगर भन्दा अब जुनको फिगर जुन हुन्छ त्यो चाहिँ 15% इन्क्रिज गराउने टार्गेट छ है। अब जुलाई एउटा अलिकति डिफिकल्ट टाइम छ है। जुलाईमा जेनरली के भनिरहेछ, एउटा कन्सट्रेन्ट छ। के कन्सट्रेन्ट छ भन्दाखेरि बच्चाको किताबहरू धेरै बिक्री हुँदैन र तपाईँहरूको बजेटमा पनि केही इन्क्रिज हुँदैन भनिरहेको छ। अब के गर्ने त? मेन कुरा रिजल्ट एचिभ गर्नुपर्ने छ। फर्स्ट के भनिरहेछ, put a hand written poster near the till promoting the great range of summer activity books that More Than Pens stock for children. ठिक छ, ओके, यो एउटा एडभर्टिजमेन्टको काम भइरहेको छ है। तर कस्तो हो भने त्यो बेलामा यसले के भनिरहेछ, चिल्ड्रेनहरूको सेक्सनमा मान्छेहरू रिटर्न हुँदैन है त। त्यो कुरा त अलिकति गाह्रो छ। साथसाथै त्यो बेलामा के हुन्छ त भन्दाखेरि ह्यान्ड रिटन नोटले त्यस्तो इफेक्टिभ काम अहिले नगर्ला, किनभने डिजिटल एज हो। डिजिटल एजमा त्यही तरिकाको एडभर्टिजमेन्ट गर्यो भने मेन कुरा त सुरुमा बच्चाहरूलाई एट्र्याक्ट गर्नु पर्यो एउटा तरिकाले। त्यसपछि बच्चा एट्र्याक्ट भइसकेपछि त उसले प्यारेन्ट्सलाई भन्छ नि त, मलाई यो चाहियो, मलाई त्यो गर्नु पर्यो भनेर भन्छ। भनेपछि त्यो अनुसार त काम गर्छ नि त उनीहरूले है। त्यही भएर A number not a good response. अर्को छ pick out a selection of summer theme book and summer holiday activity books and put them near the front of children's area है। यो ठिक रेस्पोन्स छ र चिल्ड्रेन बुकहरू चाहिँ हेरिराख्ने मान्छेलाई ओके अँ यहाँ रहेछ है भन्ने टाइपको कुराहरू हुन्छ, हुनसक्छ उनीहरूले किताब पनि किन सक्छ है त। तर यसलाई अझै एक्टिभली प्रमोट गर्यो भने कति राम्रो हुन्छ होला त, अझै राम्ररी प्रमोसन गर्यो भने कति राम्रो हुन्छ। अर्को छ tidy up the children books area and make it look as presentation as possible भन्ने कुरा। यो चाहिँ अब कस्तो भयो भन्दा पाट पूर्जा पुरानो छ तर गाडीलाई बाहिरबाट मात्रै घसेको जस्तो भयो होइन। मान्छेले त खोलेर चेक गर्छ, एकचोटि गाडी त छिर्छ, टेस्ट ड्राइभ त गर्छ, टेस्ट ड्राइभमा त फेल खान्छ होइन, त्यो त कामै भएन नि होइन। हामीले उनीहरूलाई इन्करेज गरिरहेको छैन क्या। हो, क्लिनलिनेसले मान्छेलाई एट्र्याक्ट गर्छ, तर क्लिनलिनेस सबै कुरा त होइन होइन, कन्टेन्ट पनि त चाहियो नि त। हो, त्यो कन्टेन्ट हामीले पुटअप गर्न सकेन भने काम हुँदैन। अर्को कुरा के छ भने approach as many customers with children and politely mention to them More Than Pens has a great range of summer holiday activity books and stories for children and show them. यो सबैभन्दा राम्रो हुन्छ। पहिलो कुरा कस्टमर इन्टरेक्सन बढिरहेको छ हो एउटा कुरा। अर्को कुरा भनेको उनीहरू किड्ससँग आउँछन्, ग्रान्ड किड्सहरूसँग आउँछन् भने कस्तो हुन्छ जान्छ भने बच्चाहरूलाई त त्यो पिक्चर्सहरू, कलरफुल पोस्टर्सहरू अट्र्याक्टिभ लाग्छ, जसको कारण के हुन उनीहरूले होइन मलाई चाहियो भन्ने टाइपको एउटा रेस्पोन्स दिन्छ र किताब किन्न कुन चाहिँ प्यारेन्ट्सले नो भन्छ होइन, बरु खानेकुरामा नो भन्ला, किताब किन्ने कुरामा त नो भन्दैन है। हो, यही कुरा हो मेनली। भनेपछि एक्टिभली हामीले कस्टमर्सलाई पछ्यायौँ भने के हुने रहेछ त, सेल्स त इन्क्रिज हुन सक्छ नि त। यो एभ्रिथिङ नहोला तर माथिको रेस्पोन्सेसहरूमा सबैभन्दा बेस्ट रेस्पोन्स चाहिँ यही डी नम्बरको रेस्पोन्स छ र सबैभन्दा ब्याड रेस्पोन्स भनेको यो सी नम्बरको रेस्पोन्स सबैभन्दा ब्याड छ, लिस्ट इफेक्टिभ रेस्पोन्स छ है। ओके, ल यो 4 नम्बर हेरौँ।
स्टिन्ट भनेको चाहिँ एकदम कम मात्रामा हामी केही काम गरिरहेछौँ अथवा प्रमोसन केही कम मात्रामा गरिरहेछौँ भन्ने कुरा हो है। जस्तै मान्छेहरू त्यो सूचना सूचना सूचनावाला त्यो पोस्टरहरू दिन बस्या हुन्छ नि, हो त्यस्तोलाई चाहिँ स्टिन्ट भनेर भनिन्छ है। त्यही हो स्टिन्ट भनेको, त्यही भन्न खोजे हो। अब एकचोटि यसलाई ट्राई गर्नुहोस् कस्तो छ। सबैजनाले मिलेर काम गरेर राम्रो हुन्थ्यो। ओके, अब अर्को एकजनालाई सोधौँ न। विनोद।
हजुर सर।
यसमा मोस्ट इफेक्टिभ रेस्पोन्स कुन हुन्छ होला? ल भन्नुहोस् त, मोस्ट इफेक्टिभ रेस्पोन्स कुन हुन्छ होला? अथवा सुम्निमा, लिस्ट इफेक्टिभ रेस्पोन्स कुन हुन्छ?
D number sir.
Least effective किन डी नम्बर हुन्छ?
अब किनभने तपाईँले अब त्यो सल्युसन हुन्छ नि, प्रब्लमलाई सल्भ नगरिकन तपाईँ अब आफै आफ्टरनुन ब्रेक लिन त मिलेन नि त।
Okay good. Vinod, most effective अब तिनवटा अप्सन बाँकी छ, भन्नु त ल कुन हुन्छ? विनोद तपाईँ हुनुहुन्छ त्यहाँ?
हजुर सर।
ओके, कुन हुन्छ ल मोस्ट इफेक्टिभ? तपाईँलाई लायक हजुर ए नम्बर भन्नुभयो।
ए नम्बर। हजुर सर।
किन?
किनकि यसमा सबै कुरा इन्फर्म गरेको छ अनि।
भन्दै जानुहोस्, भन्दै जानुहोस्, ट्राई गर्नु। ओके ठिक छ, तपाईँको एन्सर ठिक छ। रूपक किन ए नम्बर भयो? ए किन भयो?
एमा चाहिँ त्यो अब अरू अरू बी र सी भन्दा चाहिँ अलिकति राम्रो सोल्युसनको राम्रो एफर्ट दिएको छ सोल्युसन खोज्नलाई, त्यही भएर।
Okay okay.
तर जस्तै अब यस्तो क्वेसन आयो भने मोस्ट लाइकलीलाई चाहिँ कसरी टिक गर्ने अनि लिस्ट लाइकलीलाई चाहिँ टिक गर्दा कसरी गर्ने?
नै यो त मैले तपाईँहरूलाई अलिक गाह्रो बनाएर दिएको हो।
यो तपाईँहरूले सोध्यो भने कुन चाहिँ रेस्पोन्स ठिक हुन्छ भनेर सोध्छ क्या। तपाईँलाई दुईटा सोध्दैन, एउटा सोध्छ। यो चाहिँ तपाईँहरूलाई अलिकति गाह्रो बनाएर त्यो दुई पोलर कुराहरूलाई पनि हेर्न सकियोस् भनेर मात्रै हो है, पोलर कुराहरूलाई पनि हेर्न सकियोस्, बुझ्न सकियोस् भन्ने कुरा मात्रै हो। ओके, तपाईँहरूको कुरा एकदम ठिक छ। ए नम्बर चाहिँ तपाईँहरूको एकदम के हुन जान्छ, मोस्ट लाइकली आउटकम हुन जान्छ। एकदम सही एन्सर छ। ओके, अब अर्को रेस्पोन्स छ। अब ऱ्याङ्क्ड रेस्पोन्स भन्छ। ऱ्याङ्क्ड रेस्पोन्स भनेको 1 2 3 4 ऱ्याङ्क दिँदै काम गर्नु पर्यो हैन। अब यो सिनारियो छ, ल हेर्नुहोस् है त, पढ्नुभयो तपाईँहरूले सिचुएसन। तपाईँ के हुनुहुन्छ, एउटा एचआर डिपार्टमेन्टको एसिस्टेन्ट वर्क गर्ने काम गर्ने हुन्छ, जेनरली एडमिनिस्ट्रेटिभ कामहरू होइन, नयाँ मान्छे को आए, ट्रेनिङ गर्ने कुराहरू, पैसाको कुराहरू, रेकर्डहरू, यो सबै कुराहरू राख्नुहुन्छ र तपाईँहरूले चाहिँ फियोना पोर्टर नामको एचआर म्यानेजरलाई रिपोर्ट गर्नुहुन्छ। यो एउटा सिनारियो छ। अब यहाँ हेर्नुहोस्, अब तपाईँहरूले 1 2 3 4 भनेर रेस्पोन्ड गर्नु पर्यो भने यहाँ म राखिदिन्छु है त। ल हेर्नुहोस् त, 1 2 3 4 भनेर रेस्पोन्ड गर्नु पर्यो भने कसरी रेस्पोन्ड गर्नुहुन्थ्यो होला? अब कुनलाई चाहिँ राख्नुहुन्थ्यो? क्वेसन त देखिरहेको छ नि सबैलाई है, अलिकति जुम इन गर्न सक्नुहुन्छ है तपाईँहरूले, जुम इन गरेर हेर्न सकिन्छ। ल यसमा के रेस्पोन्स हुन्छ, ठिक हुन्छ? तपाईँहरूले यो क्वेसनहरू गर्न सक्नु भनेको सिचुएसन रियाक्सन जजमेन्टको तपाईँहरूले कुनै पनि लेभलको क्वेसन गर्न सक्नुहुन्छ, जुन चाहिँ हाम्रो नेपालमा सोधिन्छ है, नेपालमा सोधिने खालको क्वेसनहरू कुनै पनि। अघिको जस्तै हो, थोरै डिफिकल्ट, थोरै। अब मोस्ट इफेक्टिभ रेस्पोन्सबाट सुरु गरौँ न, सुरुमा पढौँ है। मानौँ अब एउटा अप्थाल्मोलोजिस्ट होइन, आँखा सम्बन्धी हेर्ने डक्टर, हामीले अथवा कन्सल्टेन्टलाई चाहिँ हायर गर्नुपर्ने छ र 3 डेज इन्टरभ्यू प्रोसेस लाग्छ र आई डिपार्टमेन्टको सबैभन्दा सिनियर मोस्ट मेडिकल पर्सन हुन्छ, 3वटा सिनियर रेजिस्ट्रारहरू, 2टा रेजिस्ट्रारहरू, हाउस अफिसर्सहरू र सबै जुनियर डक्टरहरू अप्थाल्मोलोजीसँग रिलेटेड उसकै अन्डरमा हुन्छ। जेनरली यो कन्सल्टेन्टको पोस्ट चाहिँ जेनरली भ्याकेन्ट हुँदैन, मान्छेहरू रिटायर नहुन्जेलसम्म त्यहीँनिर बसिरहेको छ र यो कुरा चाहिँ त्यो जुन इन्भाइरोमेन्ट छ त्यहाँको त्यसमा पनि हुन्छ। अब 3जना क्यान्डिडेटहरू, जसमा 2जना इन्टरनल एउटा एक्सटर्नल क्यान्डिडेटहरू इन्टरभ्यू भएको थियो र रोल चाहिँ एउटा इन्टरनल क्यान्डिडेटलाई दियो। जसलाई चाहिँ रोल दिएको थियो ऊ चाहिँ अलिकति कम एक्सपिरियन्स थियो अर्को सिनियर मान्छेभन्दा र अरू क्यान्डिडेट्सहरूभन्दा, तर उनीहरू चाहिँ अलिकति ज्यादा उड्ने टाइपको कुराहरू भन्ने कुराहरू भनिन्थ्यो है। र ऊ चाहिँ अलिकति एकाडेमिकल्ली राम्रो पनि थियो र अरूभन्दा स्किल्सको कुराहरूमा, लिडरसिपको कुराहरूमा अरूभन्दा राम्रो पनि थियो। अब अर्को एकजना जो ब्रायन बाउलर भन्ने मान्छे थियो, जो चाहिँ रिजेक्टेड, इन्टरनलले दुईजना उठेको थियो, उनलाई चाहिँ रिजेक्ट गरिएको थियो। ऊ तपाईँको अफिसमा आउँछ र तपाईँको डिसिजनले चाहिँ किन यस्तो गर्नुभयो तपाईँले, ममा के कमी थियो, यान त्यान टाइपको कुराहरू गरिरहेको छ। र तपाईँले नै लेटर लेख्नु भएको थियो कि ओके यो क्यान्डिडेट चाहिँ चुज भयो भन्ने कुराहरू। मिस्टर बाउलर चाहिँ एकदम रिसाएका छन् र तपाईँले चाहिँ एकदम अनफेयर ट्रिटमेन्ट गर्नुभयो मलाई भनेर भनिरहेछ। किनभने विजय सिंह जो अपोइन्ट भएको थियो ऊभन्दा धेरै एक्सपिरियन्स छ भनेर भनिरहेछ, उसले भनिरहेछ तपाईँलाई। अब मोस्ट इफेक्टिभदेखि लिस्ट इफेक्टिभसम्म जाँदा कस्तो खालको रेस्पोन्स तपाईँको हुनुपर्छ त? ल भन्नुहोस् त। 1 2 3 4 गर्दै जाँदा कुन चाहिँ तपाईँहरूको रेस्पोन्स हुँदै जानुपर्छ? सबैभन्दा बेस्ट रेस्पोन्स के हुन्छ?
सी हुन्छ होला।
सबैभन्दा बेस्ट रेस्पोन्स सी नै हुन जान्छ। Okay, C number best response भयो। त्यसपछि?
त्यसपछि बी होला।
अब यस्तो छ, ओके बी नम्बर जस्तै यस्तो खालको चाहिँ हो, यो कुराहरू पनि भनिन्छ भन्नको लागि होइन, यो कुराहरू पनि एउटा तरिकाले हो। तर जुन कुरामा तपाईँहरू एकाडेमिकल्ली अथवा त्यो कुराहरूमा हामी अलिकति एक्सपिरियन्स छैनौँ, त्यस्तो कुराहरू कोही मान्छेलाई भनिदियो भने चाहिँ अलिकति के हुनसक्छ त, काउन्टर प्रोडक्टिभ हुनसक्छ र उसले त्यसरी काम नगरेको पनि हुनसक्छ है त, त्यसरी काम नगरिदिन सक्छ। तपाईँले अब मानौ तपाईँ म्यानेजर हुनुहुन्छ, डक्टरलाई भन्नुहुन्छ ए तैँले आँखाको अपरेसन गरेको भएन भनिदियो भने डक्टरले ए यो नबुझेको कुरा किन बोलिरहेछ भन्ने टाइपको हुन्छ कि हुँदैन त? इन्जिनियरलाई चाहिँ अब डक्टरले भन्छ तपाईँले ए पुलै बनाउन आउँदैन रहेछ, डिजाइनै गर्न आउँदैन रहेछ। जसलाई डिजाइनको डी नै थाहा छैन उसले त्यस्तो भन्यो भने त लफडा हुन्छ कि हुँदैन त? हुन्छ नि। भनेपछि बी चाहिँ सबैभन्दा लिस्ट इफेक्टिभ रेस्पोन्स हुन्छ। यो चाहिँ फोर्थ, यो रेस्पोन्स चाहिँ दिनै हुँदैन। वान चाहिँ बेस्ट रेस्पोन्स छ, किनभने तपाईँले दिनुहुन्छ ओके तपाईँ डिसपोइन्ट हुनुहुन्छ। तपाईँले उहाँको जो बाउलर छ, बाउलरको तपाईँहरूले जब अनुसार गयो भने अप्ठ्यारो हुन्छ क्या, अलिकति मिलाएर अर्को तरिकाले कुरा गर्नु पर्यो है। र एकदम फेयर छ, सबै कुरा फेयर थियो है। र के के डिटेल्सहरू चाहिने सबै डिटेल्सहरू दिन सकिन्छ, फिडब्याक अफ इन्टरभ्यू, यो सबै कुराहरू तपाईँले पाउन सक्नुहुन्छ। त्यसमा केही पनि त्यस्तो कुरा थिएन, तपाईँलाई चाहिँ के अरू कुराले अथवा रिसिभीले गरेको होइन भन्दाखेरि त बुझ्छ नि त, डक्टर हो, रिजनेबल मान्छे छ। त्यसै गरी अब सेकेन्ड मोस्ट इफेक्टिभ रेस्पोन्स भनेको यो डी नम्बरको सेकेन्ड मोस्ट इफेक्टिभ रेस्पोन्स हुन्छ। उहाँलाई बस्न लाउने, आनन्द कुरा सुन्ने। अब उहाँ भन्नुहुन्छ होला मिस्टर बाउलरले, ए यस्तो भयो, म यस्तो मान्छे, मैले यति काम गरेँ, मैले यहाँ काम गरेँ, म यता काम पाउँथेँ, उसले भनिराख्छ, तपाईँले हजुर हजुर भनिराख्ने है। हो त्यो सुनेपछि थाक्छन्, जान्छन्। र त्यसपछिको थर्ड रेस्पोन्स भनेको यो दिन सकिन्छ। र यो चाहिँ अलिकति कडा रेस्पोन्स हो हुनलाई, तथापि यो रेस्पोन्स पनि चौथो भन्दाखेरि राम्रै छ है। किनभने अब तपाईँले यो त भन्न पाउनुहुन्छ नि त, यो कुरा तपाईँले भन्न पाउनुहुन्छ, त्यही भएर यो रेस्पोन्स तपाईँहरूको लागि एकदमै ठिक छ, यो रेस्पोन्स तपाईँहरूले दिन पाउनुहुन्छ। अब यसरी नै तपाईँहरूले यसहरूमा ट्राई गर्दै जाने, प्रत्येकमा तपाईँहरूले ट्राई गर्दै जाने, हेर्दै जाने, बुझ्दै जाने, प्रत्येकमा ट्राई गर्दै जाने। र मैले एउटा सर्टेन ठाउँपछि तपाईँहरूलाई यहाँनिर एन्सर्सहरू पनि राखिदिएको छ, एकदम मिलाएर एन्सर्सहरू, जस्तै यिनीहरू सिचुएसनहरूमा एन्सर्सहरू राखिदिएको छ, रिजन के हो, कस्तो रिजन हो भन्ने सबै कुराहरू तपाईँहरूलाई बुझाएर राखिदिएको छ, जुन तपाईँहरूले हेर्न सक्नुहुन्छ है त। यो सबै कुराहरू तपाईँहरूले बुझ्न सक्नुहुन्छ। ओके, गर्न पनि सकिन्छ। यो चाहिँ तपाईँहरूको सिचुएसन रियाक्सन जजमेन्ट टेस्ट हो। अब नेक्स्ट।